जय मसीह यहाँहरू सबैजनालाई। काठमाडौं होसन्ना चर्चका पास्टर राजु सुन्दास ज्यूको एउटा इन्टरभ्यू भिडियो बचन टिभी युट्युब च्यानलमा हेरिसकेपछि मलाई पनि केही बोल्न मन लाग्यो। मेरो विचारहरू केही राख्नेछु र त्यहाँ गर्नुभएको जति पनि कमेन्टहरू छ विश्वासीहरूले, त्यो कमेन्टहरूलाई पनि म लिनेछु। प्लस वेदीको, मन्दिर अनि मण्डलीको कुराहरू र भवनको कुराहरू पनि म बताउने नै छु वचनबाट। भिडियोमा अन्तिमसम्म जोडिनु होला। तपाईँहरूलाई थाहा नै होला या थाहा छैन होला होइन। अब मैले यो विषयमा बोल्दै गरेको कारणले गर्दाखेरि मैले भन्नुपर्छ कि तीज आएर पनि गइसक्यो अनि तीजको दिनमा चाहिँ काठमाडौं होसन्ना चर्चमा जुन चाहिँ हलमा पास्टर राजु सुन्दास लगायत उहाँको मण्डली परिवारले सङ्गति गर्नुहुन्छ, त्यो हलमा चाहिँ उहाँले ज्योति घर नेपाललाई तीजको कार्यक्रम गर्न त्यो हल लिजमा दिनुभएछ, अर्थात् भाडामा दिनुभएछ। त्यो कुरा चाहिँ ज्योति घर नेपालले नै सामाजिक सञ्जालमा एउटा फोटो या समथिङ के पोस्ट गरिसकेपछि विश्वासीहरूले देख्नुभएछ। त्यहाँदेखि पास्टर राजु सुन्दासको कदमको विरुद्धमा धेरैजनाले यो चाहिँ गलत हो भन्ने कुरा बोल्नु थाल्नुभएछ। त्यो कुराहरू धेरै आइसकेपछि पास्टर राजु सुन्दास चाहिँ बचन टिभी युट्युब च्यानलको थ्रुबाट उहाँले आफ्नो विचारहरू राख्नुभएको थियो। तपाईँले पनि हेर्न सक्नुहुन्छ बचन टिभी युट्युब च्यानलमा गएर, त्यहाँ छ। र अर्को एउटा रियाक्सन भिडियो पनि छ होइन, जसमा पनि तपाईँले गलत गर्नुभयो भन्ने कुरा नै भनिएको छ राजु सुन्दासजीलाई। सो सबैभन्दा पहिला म कमेन्टको कुरा गर्न चाहन्छु। मैले सेप्टेम्बर 23 मा मैले डेमा यो भिडियो हेरेको बचन टिभीको थ्रुबाट। जति बेला चाहिँ मैले भिडियो हेर्दै थिएँ त्यति बेलासम्म 354वटा कमेन्टहरू थियो, 354 कमेन्ट्स, जसमध्ये 325 कमेन्ट चाहिँ लगभग राजु सुन्दासजीको विरुद्धमा नै थियो। तपाईँले गलत गर्नुभयो, घमण्डी काम गर्नुभयो, पतनको बाटोमा लाग्नुभयो, यस्तो पनि पास्टर हुन्छ र समथिङ होइन, होच्याएर निच्याएर अब के के गरेर कमेन्टहरू गर्नुभएको थियो। र लगभग 20-25वटा कमेन्टहरू मात्रै अलिकति सुधार उन्मुख र पोजिटिभ थियो, जसलाई पनि म लिनेछु। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म नेगेटिभ कमेन्टहरू अथवा राजु सुन्दासजीको कदम गलत हो भनेर जतिले कमेन्ट गर्नुभएको छ उहाँहरूको निम्ति चाहिँ म मत्ती 7 अध्यायको 1 र 2 पदबाट वचन पढ्न चाहन्छु कि अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरूले अरूलाई दोषी ठहराउनेछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरूले नाप्नेछौ त्यही नापले तिमीहरूलाई पनि नापिनेछ हैन। त्यसै गरी मत्ती 7:12 पनि हेर्ने हो भने अरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ तिमीहरूले पनि त्यस्तै व्यवहार गर, किनभने सम्पूर्ण अगमवक्ता र शिक्षकहरूको सारांश चाहिँ यही नै हो भनेर भनेको छ। मैले सर्टमा वचन पढेँ। सो भन्नु चाहेको कुरा चाहिँ के हो भने मान्छेको एउटा मिस्टेकमा डिसिजन गर्नु अथवा जजमेन्ट गर्नु हामी हतार नगरौँ विश्वासीहरू। एउटा घटनाले मानिसको जीवनलाई परिवर्तन गर्न पनि सक्छ र एउटा घटनाले मानिसको जीवनलाई ड्यामेज गर्न पनि सक्छ। तर उहाँले जुन कदम चाल्नु भएको छ अहिले, यदि त्यो कुराले उहाँको जीवनमा ड्यामेज ल्याउँदैछ भने त्यो कुरा हामीले हेर्न बाँकी छ र त्यो कदमले उहाँको राम्रै उन्नति हुन्छ अथवा राम्रै रिजल्ट ल्याउँछ भने पनि त्यो हामीले हेर्न बाँकी छ। रिजल्ट त हामीले देखिसकेको छैनौँ नि त। त्यस कारणले गर्दाखेरि जजमेन्ट गर्नको निम्ति हामी हतार नगरौँ विश्वासीहरू है, म त्यही भन्छु। र यति भन्दै गर्दाखेरि पास्टर राजु सुन्दासजीले सही गर्नुभयो भन्नु खोजेको पनि मैले होइन। म चाहिँ यति भन्छु, मेरो व्यक्तिगत विचारबाट उहाँले 100% गलत गर्नुभयो पनि भन्दिनँ, किनभने तपाईँले 100% गलत नै गर्नुभयो भनेर मैले कसरी कुन कुराले प्रुभ गर्ने होइन। म एउटा जजमेन्टको हैसियतमा राख्छु त आफूलाई, पक्का पनि राख्दिनँ। अनि फेरि तपाईँ राजु सुन्दासजीले चाहिँ ठिकै गर्नुभएको हो, सही नै गर्नुभएको हो भनेर पनि म भन्दिनँ। यसको पनि म कुनै एभिडेन्स मसँग छैन, मैले प्रुभ गर्न सक्दिनँ कि तपाईँले सही नै गर्नुभयो भनेर पनि। त्यस कारणले गर्दाखेरि म जजमेन्ट गर्ने एउटा हैसियतमा आफूलाई राख्दिनँ। तर म तपाईँहरूको बिचमा विश्वासीहरूको एउटा मनोबल हेर्दै गर्दाखेरि विश्वासीहरूको एउटा त्यो फ्रस्ट्रेसन एक किसिमको के कि राजु सुन्दास एकजनाले त्यो मिस्टेक गर्नुभयो होला, ल है ठिक छ, तर 354वटा कमेन्टहरूमध्ये अझै अहिले कमेन्ट बढेको होला, तर त्यति बेलासम्मको कुरा मैले गरिराखेको छु कि 325वटा जति कमेन्ट चाहिँ राजु सुन्दासको विरुद्ध हुनु भनेको हो। हाम्रो विश्वासीहरूको जीवन के रहेछ? दोस्याउनेमा रहेछ नि त, अरूलाई ब्लेम गर्ने।
है, कति बेला कमजोरी पाऊँ, कति बेला चाहिँ यसको कुरा काट्नु पाऊँ, कति बेला चाहिँ यसलाई मुखमा आएको कुरा प्याच्चै भन्न पाऊँ भनेर वेट एन्ड सीमा रहेछ नि त विश्वासीहरू त। के के हो, मैले के अड्काल गर्नुपर्ने यहाँबाट चाहिँ होइन। त्यस कारणले गर्दाखेरि सरी विश्वासी मित्रहरू, जजमेन्ट गर्न हामी हतार नगरौँ। परमेश्वरको काम हो जजमेन्ट गर्ने चाहिँ, उहाँले सबैको न्याय गर्नुहुन्छ। हामीले पाउने प्रतिफल, उहाँले हामीलाई दिनुहुने प्रतिफल सबै कुरा उहाँको हातमा छ। त्यस कारणले गर्दाखेरि म यति नै भन्न चाहन्छु नेगेटिभ कमेन्ट गर्नेहरूलाई कि हामीले हो नराम्रोलाई नराम्रो, गलतलाई गलत भन्न सक्नुपर्छ, तर त्यति भन्नुको लागि पनि हामीले आफूलाई पहिला हेर्नुपर्छ होइन। भोलि के हुन्छ भनेर डराउने कुराहरू देखियो, पछिको पुस्ताले के सोच्ला भनेर भन्ने कुराहरू पनि देखियो कमेन्टमा। तर सबैले राजु सुन्दासजीलाई फलो गर्छ भने पनि के ग्यारेन्टी छ त होइन। ल राजु सुन्दासजीले चाहिँ चर्चलाई, आफ्नो हललाई, आराधना गर्ने हललाई चाहिँ अरू जातिहरूलाई अथवा अरू धर्मावलम्बीहरूको कार्यक्रममा चाहिँ लिजमा दिनुभएछ भनेर सबै मण्डलीले देला त? पक्कै पनि त्यो नहोला है। त्यस कारणले गर्दाखेरि त्यसै होला भनेर पनि हामी चिन्ता नगरौँ। र म पहिला चाहिँ कमेन्ट लिन चाहन्छु जसले पोजिटिभ कमेन्ट गर्नुभएको छ। उहाँको नेम धन राई छ। Pastor Raju Guruba is the best leader of Nepal, he is the first example of this. यो काम गर्नु पनि मुटु चाहिन्छ र यो ठुलो मैले पास्टर राजु गुरुबामा पाएँ। You are right, you are the church but not building. If Jesus will tomorrow come लेख्नु खोज्नु भएको थियो होला। If Jesus will come tomorrow then he will take you not building होइन। समथिङ यहाँ उहाँले के भन्नुभएको छ, पास्टर राजु सुन्दास चाहिँ बेस्ट लिडर होइन, एकदम राम्रो अगुवा हो नेपालको भनेर भन्नुभएको छ। त्यसै गरी he is the first example of this. अनि यो कार्य, यो किसिमको काम गर्नको निम्ति चाहिँ यो उहाँ एउटा पहिलो उदाहरणीय व्यक्ति हुनुभएको छ भन्ने उहाँको कमेन्ट छ। र यो काम गर्नको लागि पनि मुटु चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। र त्यो चाहिँ मैले राजु सुन्दासमा पाएँ भनेर उहाँले कमेन्ट गर्नुभएको छ धन राईजीले है त। अनि उहाँले भन्नुभएको छ you are the church, तपाईँ चर्च हो, not building, यानि कि त्यो भवन चाहिँ चर्च होइन, मण्डली होइन। If Jesus will come tomorrow he will take you. यदि भोलिको दिनमा या आजै परमेश्वर आउनुभयो भने त्यो भवनले होइन, मण्डलीले होइन, तर तपाईँले लानुहुन्छ भनेर राजु सरलाई पनि प्लस विश्वासीहरूलाई पनि उहाँले इङ्गित गरेर भन्नुभएको छ है। उहाँको एउटा पोजिटिभ कमेन्ट मैले लिएको छु। र अर्को विश्व पाखरिन इभेन्जेलिस्टले कमेन्ट गर्नुभएको छ, परमेश्वरको मण्डली भवन होइन तर हाम्रो शरीर हो, त्यसै कारण परमेश्वरको उपस्थिति भवनमा होइन हाम्रो जीवनमा हुन्छ। त्यसै कारण सोच बदलम, नयाँ सोचमा अगाडि बढाउँ दाजुभाइ भनेर उहाँले भन्नुभएको छ। पावलले पनि कोरिन्थीको पुस्तकमा I think भनेको छ होइन, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो अनि परमेश्वरको जिउँदो मन्दिर चाहिँ मानिसहरू नै हो, बिल्डिङ होइन। यो पछि गएर म वचनद्वारा पनि भन्ने नै छु है। र अर्को कमेन्ट म पढ्न चाहन्छु। पास्टर राजु सुन्दास नेपालको आत्मिकी र येशू ख्रिस्टको राज्यको सुसमाचार प्रचार प्रसार गर्ने एक हिरा हो, तर म पास्टर राजु सुन्दासलाई चिन्दिनँ। राम्रो काम गर्नेलाई नराम्रो पनि आउनु मेरो विचारमा ठिकै जस्तो लाग्छ। उपदेशक 7 अध्यायको 16 एकचोटि हेर्नुहोस्, धन्यवाद भनेर चाहिँ जिजस जिजस छ अब उहाँको कमेन्टमा नाम चाहिँ होइन। उहाँले भन्नुभएको छ उपदेशक 7 अध्यायको 16लाई पढ्नलाई चाहिँ उहाँले अनुरोध गर्नुभएको छ। त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि धेरै बुद्धिमान पनि नहौ र धेरै मूर्ख पनि नहौ, तिमी किन अकालमा मर्ने होइन। उपदेशकको वचन त्यही खालको त छ नि, व्यर्थ व्यर्थ भने तापनि उसले धेरै उपदेशको ज्ञानहरू सिकाएको छ उपदेशले। सो उहाँको कमेन्ट मैले पिकअप गरेको थिएँ है, यो अलिकति पोजिटिभ लागेर। र अर्को छ I am agree with Raju Sundas Guruba man of God भनेर चाहिँ अजित तामाङले कमेन्ट गर्नुभएको छ। म पास्टर राजु सुन्दाससँग सहमति छु, उहाँ चाहिँ परमेश्वरको जन हो भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी यमराज बेघाजीले पनि म राजु सुन्दाससँग सहमत छु भनेर भन्नुभएको छ, किनभने यो चाहिँ उहाँले राख्नुभएको विचारहरूसँग सहमत हुने कुराहरू गर्नुभएको, उहाँले जुन इन्टरभ्यूमा बोल्नु भएको छ त्यो कुराहरूसँग। त्यसै गरी लीला गुरुले पनि ठिक कुरा गर्नुभयो भनेर पोजिटिभ कमेन्ट गर्नुभएको छ। त्यसै गरी बुद्धि बोमजनले पनि यस ट्रु भनेर चाहिँ राजु सुन्दासजीको भनाइलाई समर्थन गर्नुभएको छ। त्यसै गरी भक्तिराज थापालियाजीले पनि अति राम्रो विचार राजु सुन्दासजी भनेर पोजिटिभ कमेन्ट गर्नुभएको छ। त्यसै गरी जितेन खड्काजीले wow pastor Raju Sundas great thought भनेर चाहिँ उहाँले भन्नुभएको छ। ओहो वाउ त अब त्यही नै भइहाल्यो होइन, राजु सुन्दासजीको विचार चाहिँ एकदमै महान छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी सारा केसीजीले पनि 100% राइट गुरुबा भनेर कमेन्ट गर्नुभएको छ। यी थिए पोजिटिभ कमेन्टहरू, यति नै हो लगभग। बाँकी सबै त राजु सुन्दासजीले गलत गर्नुभयो भन्ने मात्रै कमेन्टहरू आएका थिए। अनि विश्वासीहरू अब जजमेन्ट गर्नलाई कति हतार हुनुहुँदो रहेछ है। एनिवे ठिकै छ। अब चाहिँ हामी वेदीको विषयमा हेर्नेछौँ है त। किनभने वेदीको कुरा मैले किन लिएको, किनभने जुन भवन मण्डली, जुन चाहिँ मण्डली अथवा जुन भवनमा उहाँहरूले सङ्गति गर्दै हुनुहुन्थ्यो पास्टर राजु सुन्दास लगायत उहाँको मण्डली परिवारले, त्यो भवनलाई, त्यो हललाई अरू व्यक्तिहरूलाई कार्यक्रम गर्नु दिँदाखेरिको विषयमा धेरै मानिसहरूले मण्डली चाहिँ परमेश्वरको सेवकाई गर्ने हो, मण्डली चाहिँ एभ्रिथिङ हो भन्ने टाइप्सको, मण्डली प्रभुको हो, मण्डली प्रभुको हो भनेर, त्यो भवन चाहिँ परमेश्वरको हो भनेर धेरैजनाले त्यही किसिममा त्यही कुरालाई फोर्स गरेर कमेन्ट गर्नुभएको मैले देखेँ। तर वास्तवमा मण्डली के रहेछ भन्ने कुरा तपाईँहरूलाई बुझाउनको निम्ति पनि म यो कुरा वेदीको कुरा जोड्दैछु। तपाईँहरूलाई थाहा छ, उत्पत्तिदेखि तपाईँ पढ्दै आउनुहोस् त, सबैभन्दा पहिला कैन र हाबिलले परमेश्वरलाई भेटी चढाएका थिए। त्यति बेला मन्दिर कहाँ थियो, भवन कहाँ थियो, मण्डली कहाँ थियो? थिएन। इभन त्यहाँ वेदी थियो भन्ने कुरा पनि मेन्सन गरिएको छैन है। यति मात्रै छ, कैनको भेटी स्वीकार भएन, हाबिलको स्वीकार भयो, त्यति मात्रै। अनि वेदीको कुरा चाहिँ कहाँ आएर सुरु भएको छ भन्दाखेरि उत्पत्ति 8 अध्यायको 20 पदमा सुरु भएको छ। म तपाईँलाई जानकारी गराइहालौँ, वेदी भन्ने शब्द चाहिँ बाइबलमा 385 पटक लेखेको रहेछ, 385 टाइम्स वेदी भन्ने शब्द। मन्दिरमा पनि वेदी हुन्छ होइन, चर्चमा पुलपिट भन्छ, पर अलिक अलगै स्थान होइन, गुम्बामा पनि हुन्छ पुलपिट जस्तै उता हुन्छ, मस्जिदमा पनि हुन्छ, जहीँ पनि हुन्छ। एउटा अलिकति के भन्छ ग्रेटिट्युडवाला प्लेस भनौँ न होइन, अलिकति आदरणीय ठाउँ भनौँ न, त्यो स्पेसल ठाउँ भनौँ न त्यो होइन, वेदी भन्ने चाहिँ। अनि 385 पटक वेदी भन्ने शब्द लेखिएको छ। तपाईँहरूलाई त्यो वचनखण्डहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला। म युट्युबमा त कसरी गर्ने र होइन, मेरो कम्युनिटी गाइडलाइन पुरा भएको छैन, सो फेसबुकमा म सेयर गर्न सक्छु स्क्रिनसट लिएर। र मैले दुईवटा खण्ड मात्रै लिएको छु। वेदी भन्ने शब्द कहाँबाट सुरु छ, कुन पुस्तकमा सुरुमा छ त्यो लिएको छु, र कुन पुस्तकमा अन्तमा गएर वेदीको कुरा टुङ्गिएको छ त्यो कुरा मात्रै मैले लिएको छु है त। ओके, वेदी भन्ने शब्द चाहिँ सबैभन्दा पहिला उत्पत्ति 8 अध्यायको 20 पदमा लेखिएको छ, म पढेर सुनाउँछु। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए। त्यति बेला मण्डली थिएन, चर्च पनि थिएन, मस्को पनि थिएन, गुम्बा पनि थिएन, केही पनि थिएन। जब जल प्रलय चाहिँ रोकियो अथवा जमिनमा जब पानी सुकिसक्यो, तब नोआको परिवार लगायत जहाजभित्र भएका जीवजन्तुहरू सबै बाहिर निस्किसकेपछि जमिनको पानी सबै सुकिसकेको थियो। तब नोआले शुद्ध पशुहरू पंक्षीहरू लिएर एउटा वेदी बनाएर परमप्रभुलाई होम बलि चढाए भनेर भनेको छ। भनेपछि मण्डली आउनुभन्दा अगाडि, भवन बन्नुभन्दा अगाडि, मन्दिर बन्नुभन्दा अगाडि के थियो? वेदी थियो। वेदीको विषयमा म तपाईँलाई भन्नुपर्दाखेरि अब्राहमले वेदी बनाएका छन् होइन, 15 अध्यायमा पढ्नुहोला, उत्पत्ति 21-22 अध्यायमा पढ्नुहोला। एउटा वेदी बनाएर इसाकलाई बलि चढाउनु तयार गरेको छ अब्राहमले। मन्दिर थिएन, भवन पनि थिएन, मण्डली पनि थिएन। भनेपछि विश्वासीहरूले मण्डली चाहिँ परमेश्वरको, परमेश्वरको, परमेश्वरको भनेको देख्दाखेरि पनि हो परमेश्वरको हो, मिसयुज गर्नु हुँदैन हो। तर के तपाईँले यो कुराहरूलाई बुझ्नु भएको छ? मण्डली खास के हो, कहाँ हुन्छ भन्ने कुरालाई मैले यो कुरा बताउन चाहेको है। सो अन्तमा फेरि म एउटा वेदीको कुरा पढ्न चाहन्छु। प्रकाश 16 अध्यायको उत्पत्तिबाट प्रकाशमा पुगेछु म एकैचोटि। बाँकी वचनखण्डहरू तपाईँले चाहिन्छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, म फेसबुकमा सेयर गरिदिनेछु। प्रकाश 16 अध्यायको 7 पद, तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छन्। वेदीले बोलिराखेको थियो प्रकाशित वाक्यमा, यूहन्नाले देखेको दर्शनमा। अब यो प्रकाशित वाक्यमा पनि वेदी बोलिराखेको छ। सुरुमा पनि वेदी थियो, उत्पत्तिमा पनि, जहाँ चाहिँ परमेश्वरले वेदीमा होम बलि चढाइन्थ्यो, अर्घ बलि, अन्न बलि, सबै कुरो होइन, पाप बलि, दोष बलि, सम्पूर्ण कुरो। र अन्तिममा पनि यूहन्नाले देखेको दर्शनमा पनि के छ भने वेदीले बोलिराखेको छ। के भनिराखेको छ वेदीले भन्दाखेरि, परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छन् भनेर। हेर्नुहोस् है, भन्न चाहेको कुरा चाहिँ के हो? परमेश्वरको वेदी सुरुमा थियो, अन्तमा पनि छ। परमेश्वरको उपस्थिति चाहिँ मण्डलीभित्र मात्रै होइन, आउँदैन। हामी जहाँ छौँ त्यहीँ परमेश्वरको उपस्थिति हुन्छ। मण्डलीमा हामी छौँ र हामी जान्छौँ र पो त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। यदि मण्डलीमा हामी जाँदैनौँ भने के त्यो डाकुहरूको ओडार आफै हुँदैन र? इजरायलमा अथवा यरुसलेममा भएको मन्दिरमा ख्रीष्ट येशू त्यहाँ पुग्नु हुँदाखेरि मानिसहरूले किन व्यापार गरिराखेका थिए? त्यही हो, उनीहरूले त्यहाँ प्रार्थना गर्दैन थिए, उनीहरू जाँदैन थिए, त्यही कारणले गर्दाखेरि है। अब चाहिँ हामी मन्दिरको कुरा हेर्नेछौँ। मन्दिर भन्ने शब्द चाहिँ बाइबलमा 609 पटक लेखिएको रहेछ। यदि तपाईँहरूलाई यसको पनि स्क्रिनसट चाहिन्छ भने भन्नुहोला, फेसबुकमा सेयर गरिदिनेछु। त्यो मन्दिरको बारेमा के के लेखेको छ होइन, जस्ट मैले एक दुईवटा खण्ड लिएको छु, बाँकी तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। सो मैले भन्दैछु, मण्डलीको कुरा गरिरहेछौँ नि हामी। मण्डली परमेश्वरको मण्डली हो, तर मण्डली आउनुभन्दा अगाडि मन्दिर थियो, मन्दिर आउनुभन्दा अगाडि वेदी थियो, अनि वेदीभन्दा अगाडि अझै सबैभन्दा अगाडि परमेश्वर हुनुहुन्छ र सबैभन्दा अन्तमा पनि परमेश्वर हुनुहुन्छ। डजन्ट म्याटर मण्डली, भवन, मन्दिर, वेदी, यी कुराहरू केही पनि रहँदैन अन्तमा है। सो म मन्दिरको विषयमा केही वचनखण्डहरू अध्ययन गर्नेछु। नयाँ नियमबाट मत्ती 4 अध्यायको 5 पदलाई म पढ्न चाहन्छु। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 6 पद पनि पढेँ, 7 पद पढ्छु। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। भन्न चाहेको कुरा चाहिँ के हो भने मन्दिर परमेश्वरकै हो, तर मन्दिरको टुप्पामाथि, मन्दिरको शिरमा उचाइमा शैतानले लगेर ख्रीष्ट येशूलाई लगेर तल हाम फाल्नुहोस् परीक्षा गरेको छ। तपाईँहरू के सम्झनुहुन्छ? मन्दिरमा होइन, मन्दिरको कुरा गर्दाखेरि के हो? मण्डली त हो नि। पहिलाको मण्डली अहिले परिवर्तित भएर क्रिस्चियनहरूले के भन्छ मण्डली भन्छन्, परिवर्तन नहुनेहरूले मन्दिरमा पूजा गर्छन् अझै अन्य धर्मावलम्बीहरूले। तपाईँ के बुझ्नुहुन्छ विश्वासीहरू? मूर्ति पूजा पाप हो होइन, परमेश्वरले भन्नुभएको छ, त्यो सही हो। बलि चढाउनुको अर्थै छैन, उहाँले भन्नुभएको छ ख्रीष्ट येशू सदाको निम्ति सबैको लागि बलिदान भइसक्नुभयो। तर अरूहरूले बलिदान किन चढाइरहेछन्? किनभने उनीहरू परिवर्तन भएनन्, उनीहरूले त्यो कुरा फलो गरिरहेछन्। किनभने बलि चढाउने काम त परमेश्वरले नै सुरु गराउनु भएको हो नि त। व्यवस्था प्रस्थानदेखि पढ्नुहोस् त तपाईँहरू, अथवा उत्पत्तिबाट नै अब्राहम, इस्माइल, इसाक अनि त्यसपछि यताको पुस्ताहरूको सर्कुमसाइज गरेको मतलब के हो, अथवा खतना गर्नुको मतलब के हो? त्यो पनि एक किसिमको बलि हो, त्यो पनि एक किसिमको बलिदान हो, त्यो पनि एक किसिमको होम बलि हो। तपाईँहरू के बुझ्नुहुन्छ है? त्यस कारणले गर्दाखेरि संसारलाई छिट्टो जज पनि हामी नगरिहालौँ। हामी त्यही पृष्ठभूमिबाट आएको हौँ। मताहा, जडेहा, फटाहा, मूर्तिपूजक, व्यभिचारी, त्यो पुस्ता हुँदै हुँदै नै हामी पनि आइपुगेका हौँ। त्यस कारणले गर्दाखेरि हामी कस्तो धरातलबाट आयौँ, हामी त्यस्तै हुनुपर्छ भनेको चाहिँ होइन, तर हामीलाई पनि थाहा थिएन र त्यो गरिराखेको थियौँ, तर अब थाहा पायौँ, हामी ज्योतिमा आएका छौँ। त्यस कारणले गर्दाखेरि अँध्यारोको कुराहरूलाई हामी घृणा गर्छौँ हो।
तर पनि त्यो अन्जानमा दौडिराखेको मान्छेहरूलाई हामीले किन बढी दोस्याउने, होइन? सबैको न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ है। मैले यहाँ मन्दिरको कुरा गर्दै थिएँ, मत्ती 4 अध्यायको 5 देखि 6-7 पदसम्म पढेर कि मन्दिरको टुप्पामा लगेर ख्रीष्ट येशूलाई समेत शैतानले परीक्षा गरेको छ भनेपछि हैन, मण्डलीमा पनि ती कुराहरू हुन्छ। ख्रीष्ट येशूले मत्ती 24 अध्यायमा बताउनु भएको कुराहरू तपाईँले प्रष्टै पाउनुहुन्छ। चुनिएकाहरूलाई सकेसम्म सम्भव भएसम्म परीक्षामा पार्नेछन्, चिन्ह चमत्कार गरेर चाहिँ म नै ख्रीष्ट हुँ भन्ने, अगमवक्ता भन्ने आएर भड्काउनेछन्। ख्रीष्ट येशूले अघिबाटै भन्नुभएको छ। सो वेट एन्ड सी, प्रभुमा हामी निरन्तर अगाडि बढिराखौँ, प्रार्थना गरौँ, बाँकी परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। मत्ती 12 अध्यायको 6 पदलाई हेर्ने हो भने, तर म तिमीहरूलाई भन्दछु मन्दिरभन्दा महान कोही यहाँ छ। ख्रीष्ट येशूले भन्नुभएको है, मन्दिरभन्दा कोही यहाँ महान छ। को हो? ख्रीष्ट येशू अथवा परमेश्वर पिता अथवा पवित्र आत्मा। मन्दिर त एउटा भवन हो बाबा, एउटा ढुङ्गा माटोले बनेको, इँटाले बनेको, फलामले बनेको, एल्युमिनियमहरूले बनेको हुन्छ, इभन सुन चाँदीले बनेको हुन्छ, तर तिनीहरू बोल्दैन, निर्जीव कुराहरू हो। मन्दिरभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। मण्डलीको विषयमा किन यत्रो टाउको दुखाइ भयो त? यसो भनिरहँदाखेरि मण्डलीलाई फेरि अरूहरूले दिनु भनेको पनि होइन, तर हेरौँ, वचनलाई हेरौँ, केही कुरा हामी सूक्ष्म मनस्थितिले हेरौँ, सोचौँ है। मत्ती 17 अध्यायको 25 पदलाई 24 देखि नै हामी हेर्छौँ भने, जब उहाँ कफरनहुममा आउनुभयो, मन्दिरको कर उठाउनेले पत्रुस कहाँ आएर भने, तिमीहरूका गुरुले तिरो तिर्दैनन्? त्यहाँनिर माछाको मुखबाट एउटा चाँदीको सिक्का निकालेर पत्रुसले ख्रीष्ट येशू र पत्रुसको लागि उसले मन्दिरको कर तिरेका छन्। किनभने खासमा त्यहाँनिर प्रभु येशूले पत्रुसलाई सोध्नु भएको छ, पत्रुस, यस संसारका शासकहरूले आफ्नो छोराहरूबाट कर उठाउँछन् या अरूहरूबाट? पत्रुसले जवाब दिए, अरूहरूबाट। ए त्यसो भए त छोराहरूलाई त छुट भएको रहेछ, तैपनि ठिकै छ, यिनीहरू नचिडिउन्, जाऊ माछामा माछी जाल हानेर के भन्छ बल्छी हानेर एउटा माछा पक्र, त्यसको मुखमा तिमीले चाँदीको सिक्का भेट्नेछौ, आएर मन्दिरको कर तिर भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। मतलब मन्दिर परमेश्वरकै हो भने छोराहरूलाई त छुट रहेछ नि भन्नुभएको चाहिँ के हो त? ख्रीष्ट येशू त पुत्र हो नि त, छुट थियो नि त ख्रीष्ट येशूलाई, तर पनि उनीहरू नचिडिउन्, एउटा करै तिरेन भन्ने आरोप किन लगाइमाग्ने ख्रीष्ट येशू, होइन? त्यही भएर माछाको मुखबाट सिक्का निकालेर उनीहरूले तिरेको पनि छन्। भनेपछि भन्न चाहेको कुरा चाहिँ के हो भने मन्दिर परमेश्वरको हो, मण्डली परमेश्वरको हो। पहिलाको जमानामा मन्दिर, अहिले हामी मण्डली भन्छौँ, अनि मण्डली मन्दिरको नाममा अरूहरूले आज भोलि अझै पनि आज पूजा गरिराखेका छन्, होइन? त्यस्तै छ। सो भन्न चाहेको कुरा चाहिँ के भने मन्दिरभन्दा कोही महान सधैँ परमेश्वर हुनुहुन्छ कि ख्रीष्ट येशू हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि आज होसन्ना चर्चमा जुन किसिमको मिस्टेक भयो, अब यो मिस्टेक सधैँभरि हुन्छ भन्ने त छैन नि त। उहाँहरूले रियलाइज गर्नुहुन्छ होला, सायद आउँदो दिनमा उहाँहरूले नयाँ ढङ्गले काम गर्नुहोला, होइन? हामी जजमेन्ट गर्न हतार नगरौँ भनेको त्यही भएर हो। यर्मिया 7 अध्यायको 11 पदलाई हेर्ने हो भने, के मेरो नाउँले कहलाइएको यो भवन तिमीहरूका निम्ति डाकुहरूको ओडार भयो त? तर म आफैले यो हेरिरहेछु, परमप्रभु भन्नुहुन्छ। डाकुहरूको यो मत्ती जुन चाहिँ 21 अध्यायको 12 र 13 पदको वचन छ नि, तिमीहरूले मेरो घरलाई डाकुको ओडार बनायो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ कि त्यो वचनलाई कोट गरेर परमेश्वरको मन्दिरमा ख्रीष्ट येशूले यो गर्नुभयो त्यो गर्नुभयो, तपाईँले पनि सेम कुरा गर्नुभयो भनेर राजु सुन्दासजीलाई चाहिँ कमेन्ट गर्नुभएको छ। अनि त्योसँग सिमिलर वचन चाहिँ यर्मिया 7 अध्यायको तपाईँले 8 देखि नै हेर्ने हो भने 11 पदसम्म तपाईँले पाउनुहुन्छ। त्यसै गरी यशाया 56 अध्यायको 7 पदमा चाहिँ मजाले पाउनुहुन्छ, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु, तिनीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। ख्रीष्ट येशूले भन्नुभएको वचन यही नै हो, यशायाको पुस्तकमा छ र यर्मियाको पुस्तकमा छ। उहाँले भन्नुभएको छ, किनभने लेखिएको छ मेरो घर प्रार्थनाको घर हुनेछ, तिमीहरूले त डाकुहरूको ओडार बनायो भनेर ख्रीष्ट येशूले जुन चाहिँ यरूशलेममा मन्दिरमा आउनु हुँदाखेरि व्यापारीहरूको टेबल पल्टाइदिनु भएको छ, उनीहरूको पशुहरू धपाइदिनु भएको छ, मानिसहरूलाई भनौँ भने कराउनु भएको छ। त्यति बेला उहाँले बोल्नुभएको वचन चाहिँ यही नै हो। यशैया 56 अध्यायको 7 र यर्मिया 7 अध्यायको 11। यर्मिया 7 अध्यायको 8 देखि नै तपाईँले पढ्नुहोला, त्यो कन्टेक्स्ट तपाईँले बुझ्नुहुन्छ है। ओके, अब हामी भवनको विषयमा हेर्दैछौँ। भवन यानि कि बिल्डिङ होइन। भवन भन्ने शब्द चाहिँ नेपालीमा 190 पटक लेखिएको रहेछ बाइबलमा। सो मैले दुईवटा खण्ड मात्रै लिएको छु, सुरुको भवन र अन्तिमको भवनको वचन खण्ड मात्रै मैले पिकअप गरेको छु। बाँकी तपाईँले चाह्यो भने म सेयर गरिदिनेछु फेसबुकबाट है त। सो व्यवस्था 23 अध्यायको 18 पदमा यसरी लेखिएको छ, कुनै भाकल पूरा गर्न वेश्यागमन अथवा पुरुष गमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ है। सो परमेश्वरको भवनमा वेश्यागमन गरेका कुराहरू, पुरुष गमनबाट कमाएर ल्याएका पैसाहरू अथवा करप्सन गरेर ल्याएको पैसाहरू, चोरेर ल्याएको पैसाहरू, ढाँटेर छलेर लुटेर ल्याएको कुनै पनि कुराहरू परमेश्वरको भवनमा नल्याउनु। अब यहाँबाट हेर्दै गर्दाखेरि साँच्ची नै यो पार्थिव भवन होइन, बिल्डिङ साँच्ची नै परमेश्वरको भवन हो भने त कति अशुद्ध कुराहरू ल्याउन नमिल्ने रहेछ है, नमिल्ने रहेछ नि त। अब हामीले जुन कार्यक्रम भयो अब त्यसलाई अशुद्ध मान्ने कि अब त्यो व्यभिचार सम्बन्धी मान्ने कि मूर्ति पूजा सम्बन्धी मान्ने कि के के मान्ने, अब जे मान्यो त्यही हुन्छ नि होइन, संसारको रीतिमा हेर्ने हो भने। अब हामीले कसरी जज गरिहाल्ने? सो परमेश्वरको हातमा राखिदिउँ। तर वचनले चाहिँ भन्छ कि कुनै पनि घृणित कुराहरू परमेश्वरको भवनमा नल्याउनु है। अर्को वचन हामी हेर्दैछौँ पहिलो पत्रुस 2 अध्यायको 7 पदमा, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। सो पत्रुसले के भनिरहेछ भने यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। को? ख्रीष्ट येशू। तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ के हुन्छ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको चाहिँ के हो भन्दाखेरि विश्वास गर्नेहरूको लागि त उहाँ बहुमूल्य भइहाल्नुभयो, तर विश्वास नगर्नेहरूको लागि चाहिँ होइन, ख्रीष्ट येशूलाई कतिले विश्वास गरेन? थुप्रैले विश्वास गरेन, अगमवक्ताले विश्वास गरेन, प्रेरितहरूले विश्वास गरेनन्, कति अगमवक्ताहरूलाई मारे, कति राजाहरूलाई समेत मारे, हुँदा हुँदा ख्रीष्ट येशूलाई क्रुसमा चढाए। उनीहरूले रद्द गरेको हो नि त। यो चाहिँ हाम्रो धर्ममा चल्दैन, हाम्रो यहुदी धर्ममा चल्दैन, हाम्रो संस्कारमा चल्दैन, हाम्रो अलरेडी राजा छ, अलरेडी हाम्रो के भन्छ पूजाहरू छ, अलरेडी हाम्रो विभिन्न कुराहरू छ, किन येशू ख्रीष्ट चाहियो, किन यो राजा चाहियो र किन यसले आफूले ठुलो ठानेको, किन यस्तो खालको शिक्षा बोलेको, किन यसले मलाई परमेश्वरको पुत्र भनेको, किन आफूले आफूलाई परमेश्वरको पुत्र कहलाएको भनेर धेरैजनाले ख्रीष्ट येशूलाई रद्द गरे। उनीहरूले भवन निर्माण गरिराखेका थिए। कस्तो खालको भवन? धर्मको भवन, घमण्डको भवन, विभिन्न उनीहरूको कम्युनिटीको भवन निर्माण गरिराखेको थिए। अनि त्यो भवन निर्माण गर्दा चाहिने बेस्ट ढुङ्गा भनेको चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, तर त्यसैले उनीहरूले रद्द गरे। तर पनि कुनाको शिर ढुङ्गा बन्यो है। तर पनि उनीहरूको सबै विचारहरू फेल खाएर, सबै उनीहरूको शक्ति ज्ञानहरू फेल खाएर ख्रीष्ट येशू नै अन्तमा विजयी भएर उठ्नुभयो, अन्तमा उहाँ नै शक्तिशाली भएर उठ्नुभयो। सो कुनाको शिर ढुङ्गो भएर चाहिँ उहाँ खडा हुनुभयो, जसमा सबै ठोक्यो, सबै धुलो पिठो भए, तर कुनाको शिर ढुङ्गो ख्रीष्ट येशू बनेर उभिनुभयो, जो अनन्तको लागि हुनुहुन्छ। हेर्नु त, भवनको कुरा मैले यहाँनिर जोडेको थिएँ है। सो भवन चाहिँ खालि यो मेटेरियल्सहरूले बनेको कुरा मात्रै होइन रहेछ कि मेन भवन भनेको चाहिँ हाम्रो परमेश्वर हो, ख्रीष्ट हो। हाम्रो विश्वासको धरोहरा चाहिँ हाम्रो मण्डली ढुङ्गा माटोले इँटाले बनेको या टाटीले बारेको कङ्क्रिटले बनेको पक्की बिल्डिङ, यो भवन चाहिँ हाम्रो विश्वासको आधार होइन, विश्वासको धरोहरा होइन।
हाम्रो विश्वासको एकमात्र धरोहर चाहिँ, आस्था चाहिँ, भरोसा चाहिँ परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। मैले भन्न चाहेको कुरा चाहिँ अब हामी फेरि मण्डलीको विषयमा हेर्नेछौँ अलिकति। मण्डली भन्ने शब्द चाहिँ बाइबलमा 111 पटक लेखेको रहेछ, जसमध्ये मैले केही खण्ड मात्रै लेखेको छु। केही खण्ड मैले अघि पढेर सुनाइसकेँ समथिङ, र अहिले चाहिँ म दुईवटा खण्ड लेख्दैछु, मत्तीको पुस्तकबाट र प्रकाशको पुस्तकबाट। मत्ती 16 अध्यायको 18 पदमा प्रभु येशूले चेलालाई भन्नुभएको छ, पत्रुसलाई भन्नुभएको छ, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। के? मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको साँचाका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। होइन त? मण्डली पत्रुसलाई उहाँले भन्नुभएको छ, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि, पत्रुसमाथि निर्माण गर्नेछु, उठाउनेछु भन्नुभएको छ। मतलब चट्टानमाथि होइन, यस चट्टानमाथि भनेको के हो? कुन चट्टानमाथि उहाँले इङ्गित गर्नुभएको हो? के पत्रुसको विश्वासमा होइन अथवा पत्रुसको जीवनमा होइन? उहाँले कुनै ठाउँलाई बताउनु भएको छ त म फलानु ठाउँमा, नेपालको यो ठाउँमा चर्च बनाउनेछु भनेर उहाँले भन्नुभयो त? भन्नु भएन। तर मेनली उहाँले पत्रुसलाई नै भन्दै हुनुहुन्थ्यो कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। पत्रुसको जीवनबाट कति ठुला कामहरू भएको छ। ख्रीष्ट येशू स्वर्गारोहण भइसक्नु भएपछि पेन्तिकोसको दिन पछाडि पहिलोचोटि भाइहरूको बिचमा, सबै प्रेरितहरूको बिचमा खडा भएर बोल्ने व्यक्ति नै पत्रुस हो। कुरो बुझ्नुभयो? भनेपछि मण्डली चाहिँ काठमाडौँको के भन्छ होसन्ना चर्च मात्रै नभएर खासमा त्यो ठाउँको चर्चहरू चाहिँ पास्टर राजु सुन्दास सहित अरू परिवारहरू हो, अरू व्यक्तिहरू हो। पावलले लेखेको थुप्रो खण्डहरू छ। मण्डली चाहिँ जहिले पनि व्यक्तिहरूलाई इङ्गित गरिएको छ, त्यो भवनलाई। अब राजु सुन्दासजीले गर्नुभएको यो कदममा, यो काममा कि त उहाँहरू गलत हुनुभयो, त्यो बिल्डिङको त के दोष होइन, उहाँहरूको डिसिजन गलत हुनसक्छ या उहाँहरूको डिसिजन सही पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर त्यो बिल्डिङ, त्यो भौतिक संरचनाको कुनै कामै छैन के, कुनै कामै छैन। प्रकाश 22 अध्यायको 16 पदलाई म पढ्नेछु। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। ख्रीष्ट येशू बोल्नु भएको छ यूहन्नाको दर्शनमा प्रकाश 22 अध्यायको 16 पदमा उहाँले भन्नुभएको छ, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरू कहाँ, कस कहाँ, मण्डलीहरू कहाँ, मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। ख्रीष्ट येशूले भन्नुभएको छ, आफ्ना दूतलाई पठाउनु भएको छ मण्डलीहरू कहाँ कि दाउदका मूल होइन, दाउदको एउटा राज घरानामा अथवा त्यो सिंहासनमा सदाको निम्ति राज्य गर्ने व्यक्ति को हो त भन्दाखेरि ख्रीष्ट येशू हुनुहुन्छ है। भनेपछि दाउदको मूल, सन्तान र बिहानको चहकिलो तारा म नै हुँ। बिहानको चहकिलो ताराको विषयमा कतिपटक अलिकति नेगेटिभ वचन पनि छ होइन, जसलाई लुसिफरलाई बताइएको छ। बिहान हेर्दा चम्किलो त देखिराखेको हुन्छ, तर जब घाम छिप्दै आउँछ तब त्यो हराउँछ, त्यो खालको एउटा शिक्षा पनि छ। सपोज यशायाह 14 अध्यायमा होइन, त्यो कुराहरू हामी पाउँछौँ होला सायद। तर यहाँनिर चहकिलो तारा फेरि वचन दुई धारे तरवार भनेको यही नै हो, दुईतिर एउटै कुरालाई दुईवटा एक्जाम्पलमा बोलिएको छ धेरै पटक। त्यस कारणले गर्दाखेरि बिहानको चहकिलो तारा म नै हुँ। चहकिलो तारा बिहान भइसक्यो, उज्यालो भइसक्यो र पनि चम्किरहने, किनभने तारा त अँध्यारोमा मात्रै चम्किन्छ नि त है। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले भनेको छ मण्डलीहरूलाई दाउदको मूल र सन्तान र बिहानको चम्किलो तारा म नै हुँ भनेर दूतहरू पठाउनु भएको कुरा हामी पाउँछौँ मण्डली कहाँ, मण्डलीको कुरा मैले जोडेको है त। मैले अघि पनि भनिहालेँ कि मण्डली भन्ने शब्द चाहिँ 111 पटक लेखिएको छ बाइबलमा, जसमध्ये मैले केही खण्डहरू भनिसकेँ र अब म दुईवटा तिनवटा खण्ड पढ्न चाहन्छु। प्रेरित 8 अध्यायको 3 पद, प्रेरित 8 8 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिराखेका थिए, तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। यहाँबाट तपाईँले के बुझ्नुहुन्छ? तर साउल जो चाहिँ पछि पावल भएका छन्, प्रेरित 8 अध्यायसम्म ऊ अगेन्स्ट क्राइस्ट होइन, एन्टी क्राइस्ट भएको छ, तर प्रेरित 9 अध्यायबाट फेरि ऊ चाहिँ क्रिस्चियन भएको छ, यानि कि ख्रिस्टको काम गर्ने भएको छ। भनेपछि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तर साउलले चाहिँ घर घरमा, याद गर्नुहोस् है, घर घरमा पसेर मण्डलीलाई संहार गरिराखेको थिए। घर घरमा पसेर मण्डलीलाई, मतलब घरभित्र मण्डली थियो, घरभित्र चर्च भवन थियो कि व्यक्तिहरू थियो? त्यस कारणले गर्दा याद गर्नुहोस् है, परमेश्वरको जिउँदो मण्डली चाहिँ मानिसहरू हो। घर घरमा पसेर मण्डलीलाई संहार गरिराखेको थियो भन्ने कुराले के बुझिन्छ भने, जुन जुन घरमा विश्वासीहरू थिए, क्रिस्चियनहरू थिए, ती व्यक्ति, ती परिवारहरू नै मण्डली हुन्, त्यो घर मण्डली होइन। अनि जहाँ उनीहरू सभाघरमा जान्छे त्यो पनि त्यो एउटा भेला हुने ठाउँ मात्रै हो। मिटिङ बस्दाखेरि कहिले कसको घरमा, कहिले कसको घरमा, अथवा कहाँ पाइप पर्छ, कहाँ सबैजनालाई सहज हुन्छ त्यहाँ बसिन्छ, होइन? सेम वे, सेम थिङ हो यो। भनेपछि हामीले यहाँबाट बुझ्ने कुरा चाहिँ के हो भने, परमेश्वरको मण्डली चाहिँ व्यक्तिहरू हो। त्यो 4 तले 7 तले बिल्डिङ होइन, त्यो मण्डली होइन, त्यो भौतिक कुरा हो। त्यो भूकम्पले ढाल्न सक्छ, त्यहाँ बाढी पहिरोले लान सक्छ, त्यसमा मान्छेले लोभ गर्न सक्छ, त्यहाँ के के हुनसक्छ, करप्ट हुनसक्छ, जे पनि हुनसक्छ। त्यो छोडिने कुराहरू हो, नष्ट हुने कुराहरू हो। तर जिउँदो मण्डली चाहिँ तपाईँ र हामी हो भन्ने कुरा प्रेरित 8 अध्यायको 3बाट पनि बुझिन्छ। यानि कि मानिसहरू नै हो परमेश्वरको जीवित मण्डली चाहिँ। त्यो भवन चाहिँ एउटा होस् न त हाम्रो प्रार्थनाको घर, होस् न त हामी भेला भएर काम गर्ने, किनभने हाम्रो घर कत्रो नै हुन्छ र परिवारको लागि ठिक्क हुन्छ, 4-5 जनाको परिवारको लागि भनेपछि सयौँको सङ्ख्यामा विश्वासीहरू हुन्छ भनेपछि कहाँ सङ्गति गर्ने त भने एउटा भवन बनाऊ, बस त्यो हो। एउटा छाना के भन्छ, छायाको अथवा एउटा स्थानको प्रतिनिधित्व मात्रै गरेको हुन्छ के भवनले चाहिँ। यो ठुलो म्याटर्स नै होइन है। सो अर्को वचन हेर्छौँ, प्रेरित 12 अध्यायको 5 पद। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। के बुझ्नुहुन्छ तपाईँ? जब पत्रुस प्रचार गरिरहँदाखेरि जेलमा पर्यो, अचम्मको कामहरू भइराखेको थियो, तर पनि जेलमा परेका छन् प्रेरितहरू थुप्रो पटक, होइन? अनि जब पत्रुस झ्यालखानामा राखिएका थिए, अनि तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। मण्डलीले, यो बिल्डिङले पत्रुसको निम्ति पत्रुस जेलमा हुँदा प्रार्थना गरिराखेको थियो कि मान्छेहरूले? मण्डलीले चाहिँ परमेश्वरलाई बडो जोडसँग प्रार्थना गरिरहेको थियो भन्छ वचनले। भनेपछि भन्न खोजेको कुरा के हो? परमेश्वरको जीवित मण्डली चाहिँ मानिस रहेछ कि त त्यो भौतिक संरचना रहेछ त? त्यस कारणले गर्दाखेरि परमेश्वरको घर चाहिँ उयो हुनुपर्छ, उयो हुनुपर्छ जतिले फोर्स गर्नुभएको छ नि। बाइबल पढौँ, धेरैजनाले राम्रोसँग बाइबल पढौँ, बुझेर प्रतिक्रिया दिउँ, हतारमा निर्णय नगरौँ है। पक्कै पनि पत्रुस झ्यालखानामा हुँदाखेरि प्रार्थना गर्ने त्यो एउटा संरचनाले होइन, भवनले होइन, तर मानिसहरूले, जो विश्वासीहरू, जो परमेश्वरको जिउँदो मण्डलीहरूले उनको निम्ति प्रार्थना गरिरहेका थिए। अन्तमा एउटा वचन पढ्न चाहन्छु मण्डलीकै विषयमा, प्रेरित 14 अध्यायको 27 पद। जब तिनीहरू एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गराए। मण्डलीलाई भेला गराए मतलब के? जब काठमाडौँ आइपुगे, गोर्खाको मण्डली, खोटाङको, भोजपुरको, मोरङको, 75 जिल्लाको मण्डली काठमाडौँमा ल्याए, भवन सारे, बिल्डिङ झुन्डाउँदै ल्यायो। एन्टिओखियामा त्यसो गरे? होइन। उनीहरू जब एन्टिओखियामा आइपुगे तब मण्डलीलाई भेला गराए भन्नुको मतलब चाहिँ कहाँ कहाँ थिए झुन्डहरू, कहाँ कहाँ उनीहरू सेवकाई इस्टाब्लिस गरेका थिए, त्यहाँका प्रतिनिधित्वहरू, त्यहाँको विश्वासीहरूलाई उनीहरूले एक ठाउँमा भेला गरे। म सपोज मेरो पूर्व घर खोटाङ होइन, हाल मोरङ, काठमाडौँ मलाई बोलायो, अनि के म मण्डली भवन बोकेर ल्याउँछु कि म उपस्थित हुन्छु? त्यो त जहाँ छोड्यो त्यहीँ हुन्छ। सपोज म अहिले बाहिर छु, मैले मण्डलीहरू कहाँ छोडेँ, तर म परमेश्वरसँग छु, किनभने म उहाँको जिउँदो मण्डली हो। त्यसकारण प्रिय हो, त्यो भवनलाई यति केन्द्रित गरेको देखेर मलाई सक पनि लाग्यो एक किसिमले।
हुन त यो नयाँ काम मैले भन्दै थिएँ अस्तिको दिन पनि, चेन्ज ल्याउन चाहने मान्छे र चेन्ज हुन चाहने मान्छेले जहिले पनि च्यालेन्ज आउँछ। त्यस कारणले गर्दाखेरि अब यसले कस्तो रिजल्ट ल्याउँछ, वेट एन्ड सी है। त्यहाँनिर अनि मैले भन्दै थिएँ, अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरेर कसरी उहाँले अन्य जातिहरूको निम्ति विश्वासको ढोका खोलिदिनु भएको सो सुनाए। यो मैले प्रेरित 14 अध्यायको 27 पदलाई अध्ययन गर्दै थिएँ। हामीले हाम्रो समाजका दाजुभाइहरूलाई घृणा गरिहाल्नु पनि जरुरी छैन। यूहन्नाको पुस्तक पढ्नुहोला, परमेश्वरले ख्रीष्ट येशूले भन्नुभएको छ, मेरो पिताले जस जसलाई म कहाँ खिच्नुहुन्छ, जस जसले म कहाँ विथड्र गर्नुहुन्छ, ड्र गर्नुहुन्छ, पुल गर्नुहुन्छ, तिनीहरू मात्रै म कहाँ आउनेछन्, अरू आउँदैनन्। अनि के हामीले सुसमाचार सुनाएको जति सबै परमेश्वरको राज्यमा आउँछन्? आउँदैनन्। हामीले सप्रोस् भनेको मान्छे जति सबै सप्रन्छन्, सफल होस् भनेको मान्छे जति सबै सफल हुन्छन्? हुँदैनन्। इभन हामीले बिग्रोस्, श्रापित होस् भनेको मान्छे पनि सबै बिग्रिँदैन र सबै श्रापित हुँदैन। What do you think? परमेश्वरको वचन अचम्मको छ, परमेश्वरको काम अचम्मको छ। परमेश्वरले सबै कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ, सबै कुरालाई उहाँले आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। मानिस के हो, बहस गर्न खुब बढी हामीलाई जाँगर चल्छ है। तर म तपाईँहरूलाई भन्दछु, परमेश्वरको जीवित मण्डली तपाईँ हामी हो। हामी चाहिँ सुदृढ हुनुपर्छ है। त्यस कारणले गर्दाखेरि आजको दिन तपाईँहरूको बिचमा मैले यति समय इन्भेस्ट गरेँ। आशा गर्दछु तपाईँले केही कुराहरू सिक्नुभएको छ। आफ्नो प्रतिक्रियाहरू राख्नुहोला। र मैले भनेको छु, यदि तपाईँहरूलाई वचन खण्डहरू चाहियो भने म सेयर गरिदिनेछु, किनभने मैले भनेको छु यति यति पटक लेखेको छ भनेर चाहिँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहिन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला, म फेसबुकमा सेयर गरिदिनेछु। मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ अथवा जस्ट भिजिट गर्न सक्नुहुन्छ मेरो प्रोफाइल, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँको कमेन्ट चाहिँ आएको हुनुपर्यो भन्दै आजको भिडियोबाट यो सम्पूर्ण प्रतिक्रियाहरूलाई यहाँ राख्दै म बिदा हुन चाहन्छु। हामी अर्को भिडियोको साथ भेट्ने नै छौँ। यहाँहरू सबैजनालाई जय मसीह।